सल्यान सदरमुकाम खलङ्गादेखि 23 किलोमिटर पश्चिमतर्फ लगभग 45 मिनटको यात्रामा हामी कुबिन्डे दहको छेउमा आइपुगिसकेका छौँ। कुबिन्डे दहको बारेमा एउटा सानो भिडियो तयार पारेर तपाईँहरूलाई केही जानकारी दिँदैछु। भिडियो हेरेर इन्जोय गर्नुहोस्।
वनगाड कुबिन्डे नगरपालिका।
प्रवेश शुल्क 10 र 100, विद्यार्थी बस कुबिन्डे तालमा लाग्ने राजस्व दर, वनगाड कुबिन्डे नगरपालिका।
राम्रै रहेछ जस्तो लाग्यो यहाँ, होइन? सिस्टमेटिक बनाएर नत्र यसमा आएर पनि पैसा हेर्ने भनेपछि त नराम्रो त नहुनु पर्छ, होइन र? आउनै दुःख छ।
विशेषता के थियो थाहा हुन्छ त्यहाँ गएर।
पाहुना घर पनि रहेछ। नमस्ते कर्णाली पाहुना घर।
जाने बाटो कुखुरा सब रहेछ नि त, व्यस्त रहेछ, बियर सियर सब रहेछ मोटामा।
ए गजब रहेछ नि त।
एउटा स्पेसल डेस्टिनेसन बन्छ यो।
बन्ने रहेछ।
ओहो, ताल ठुलो रहेछ,
ए खतरा रहेछ नि।
खतरा ताल रहेछ नि यहाँ, हेर्नु त।
ओहो, यो गाडी त्यहीँ होला राख्ने, गाडी त्यहीँ होला राख्ने।
ठुलो रहेछ नि ताल त यार। कहाँ त्यत्तिकै त्यसले जानुस् भनेर पठाएको त यार, भयङ्कर रहेछ नि ताल त यार। यो कल्पनामै थिएन यार यो त।
भाइ गाडी तलै लाने हो, तालको छेउमा जाने तलै हो।
पैसा तिरेको तालमा आउनु
पैसा तिर्नुपर्छ त्यहीँ, बस्ने होटल रेस्टुरेन्ट सबै रहेछ कि।
यो होला नि
बवाल रहेछ नि ताल त यार। हेर त यत्रो हाइटमा ताल यार, हेर त
अनि
यस्तो खतरा रहेछ।
अनि
कुबिन्डे दह।
जानु छ भने त
त्यसले त्यसलाई ध्यान गर्नु पर्छ। हेलमेट यसलाई ल ल आधी घन्टा लाग्दैन भन्छ, एक घन्टा लाग्दैन भन्छ, आधी घन्टा पुरा।
यहाँ त बडो गजबको रहेछ यार आएपछि त।
यस्तै भयो भने नि त है, अहिलेको सबभन्दा राम्रो यो हो नि भयो पछाडि त।
अब त्यहाँबाट त्यताबाट खान मजा आउँछ नि।
तल छाप्रो
के हुन्छ किन हो मजा आउँछ।
त्यो पानी
के त हुन्छ कि भने
यो यस्ता खोल्ने रहेछ नि, पछि के लाग्दा हो यिनी दोकान अब यता खोले छैन, बर्खा बेला भएर होला, नत्र यहाँ
जम्मा हुने ठाउँ है, टेम्पोररी हो नि यिनीहरू।
यहाँ मेला
मान्छे आउँदा दोकान दोकान राख्ने रहेछ।
लाग्ने रहेछ नि यहाँ।
यताबाट पनि झर्ने बाटो जोड्न लाएर रहेछ कि यहाँ, ठ्याक्क त्यहाँसम्म खने रहेछ।
यो त होटेल हो।
ए
चर्के पिङ।
सकिँदैछ है, राखेको छ नि है।
अहिले हामी सल्यानको कुबिन्डे दह नजिकै आइपुगिसकेका छौँ। अब हामी केही बेर कुबिन्डे दहमा घुमघाम गर्छौँ र समय मिल्यो भने डुङ्गा पनि चढ्छौँ र त्यसपछि हामी यहाँबाट निस्केर छिन्चु हुँदै कोलपुर लाग्छौँ आज।
यो हामी सल्यानको यो यसलाई के भन्दो रे यसलाई, यो तालको नाम, यो तालको नाम के रे? कुबिन्डे ताल। यो चाहिँ सल्यानको कुबिन्डे ताल भन्ने ठाउँमा अहिले आएका छौँ। कति राम्रो ठाउँ रहेछ यो। अनि चारैतिर पहाडले घेरेको, बिचमा ताल, एकदम सफा ताल, एकदम सफा ताल, सफा ताल। अनि यो चाहिँ यहाँ चाहिँ डुङ्गा व्यवस्था, पिकनिकको लागि सबै कुरो भएको अनि रमणीय ठाउँ रहेछ यो। जो केही पनि यदि सल्यान घुम्न आउनुभयो भनेदेखि यो तालमा चाहिँ अवश्य आउनुहोला भन्ने मेरो अनुरोध छ। यो तालको विशेषता एकदम शीतल ठाउँ, राम्रो भएको, पिकनिकको लागि यता घुम्नको लागि एकदम राम्रो ठाउँ, राम्रो ठाउँ, सफा पानी, ताल पनि ठुलो ताल रहेछ, ठुलो छ ताल, एकदम ठुलो ताल छ। यहाँ पनि हेर्न सक्नुहुन्छ यो कति राम्रो ताल, सल्यानको कुबिन्डे ताल भन्ने नाम हो यसको।
कुबिन्डे दह सल्यान। तर कतिको रमाइलो भइरहेछ हाम्रो, एकदम रमाइलो यात्रा।
हेलो, यो ताल चाहिँ सल्यानमा रहेको कुबिन्डे ताल।
कुबिन्डे ताल।
ताल होइन?
हजुर।
अब यसको चाहिँ अब विशेषता के बारेमा थाहा छैन खासै, अब बुझ्नुपर्छ, हामी नयाँ हो।
यहाँ चाहिँ नि बोटिङको पनि व्यवस्था रहेछ।
व्यवस्था, पिकनिक आउने,
पिकनिक खान मिल्ने ठाउँ।
एकदम रमणीय स्थल।
अनि एकदम रमणीय स्थल। बाटो पनि एकदम राम्रो बन्दै रहेछ।
भौगोलिक रूपमा चाहिँ उपहार हो यो।
एकदम प्रकृतिको कर्णाली प्रदेशको लागि उपहारै भन्नुपर्छ यो।
सङ्लो पानी, एकदम सफा पानी।
हजुर।
सबै कुरा मिलेको। अनि यहाँ पिकनिक खानलाई पनि एकदम केटाकेटीलाई चाहिँ एकदम राम्रो ठाउँहरू भएको, एकदम राम्रो ठाउँ छ। सबैले समय फुर्सद भएसम्म एकपल्ट चाहिँ यहाँ भिजिट घुम्नको लागि आउन एकदम उपयुक्त ठाउँ छ।
ल। सल्यानको कुबिन्डे दह। चारैतिर पहाडबाट झरेको पानी जम्मा हुने यो कुबिन्डे दह चाहिँ सल्यान सदरमुकाम, श्रीनगर सल्यान सदरमुकामबाट लगभग 40 मिनटको समयमा यहाँ आउन सकिँदो रहेछ। यहाँ चाहिँ अहिले नगरपालिकाले केही व्यवस्थापनको काम पनि गरेको छ। यहाँको किंवदन्ती अनुसार, धार्मिक किंवदन्ती अनुसार यो नबोलेका बालबच्चाहरूलाई यहाँको पानी खुवायो भने बोल्छन् भन्ने धार्मिक मान्यता छ।
केही बेरको कुबिन्डे दह अवलोकनपछि अबको हाम्रो यात्रा कोहलपुरतर्फ बढ्नेछ। हाम्रो आजको प्लान चाहिँ खास सल्यान श्रीनगर बस्ने थियो, तर अब हामी यहाँबाट फेरि फर्केर सल्यान जानुभन्दा हामी अब यहाँबाट पश्चिमतर्फ लगभग 12 किलोमिटरको दूरीमा जाजरकोट छिन्चु सडक खण्ड भेटिन्छ र त्यसपछि हामी आज कोहलपुर गएर बस्छौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो सम्बन्धी केही प्रतिक्रिया भए कमेन्ट मार्फत जानकारी गराउनुहोला। आजलाई यो भिडियो यति नै। यहाँभन्दा अगाडिको भिडियो कन्टिन्यू यसपछि जोडिनेछ, हेर्दै गर्नुहोला।